सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता, 10 देखि 12 वर्ष जेल सजाय गर्न माग दाबी। प्रहरी समक्ष सन्दीपको बयान, पीडित किशोरीको बयान, होस्टल सञ्चालक, होटल कर्मचारी र क्रिकेटर देव खनालको बयान विस्तृत रूपमा आजको समाचारमा हेर्नुहोस्। सन्दीप लामिछानेको जग्गा र बैंक खाता रोक्का गर्न सरकारी वकिलको माग। नो not again अभियानलाई चेतावनी दिएको भन्दै रिट दायर। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाद्वारा चुनावी घोषणापत्र सार्वजनिक। संक्षिप्त अनि बुदागत रूपमा यी तीन राजनीतिक दलहरूले गरेको प्रतिबद्धता आजको समाचारमा हेर्नुहोस्। विश्व ब्याङ्कले भन्यो नेपाल श्रीलङ्का जस्तो हुँदैन। मूल्य वृद्धि दर 6.3 र आर्थिक वृद्धि दर 5.8% हुने पूर्वानुमान। नेपालको पब्जी टिम DRS global च्याम्पियनसिपका लागि छनौट। गुजरात पुल दुर्घटना अनुमति बिना सञ्चालनमा ल्याइएको भन्दै अदालतमा आपराधिक मुद्दा दर्ता। भेरिफाइड ट्विटर एकाउन्ट चलाउनेबाट मासिक $20 शुल्क असुल्ने एलन मस्कको योजना। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बिहानमा चना खानुका फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो न्युज बुलेटिन अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 15 गते मङ्गलबार, इस्वी सम्वत 2022 नोभेम्बर 1 तारिक। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँमा आज उपस्थित भएका छौँ। देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ सन्दीप लामिछाने विरुद्ध मुद्दा दर्ता भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालतमा सोमबार अभियोग पत्र दर्ता गराएको जिल्ला सहन्यायाधिवक्ता अच्युत मणि नेउपानेले जानकारी दिनुभयो। सरकारी वकिलको कार्यालयका अनुसार लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान सकेर मुलुकी अपराध संहिताको जबरजस्ती करणी गर्न नहुने कसुरमा सजायको माग दाबीसहित अनुसन्धान प्रतिवेदन ल्याएको छ। संहिताको दफा 219 को उपदफा 3 घमा पीडित 16 वर्ष वा त्यसभन्दा बढी 18 वर्षभन्दा कम उमेरको भए 10 देखि 12 वर्षसम्म कैद सजायको व्यवस्था छ। त्यही अनुसार अधिकतम सजायको माग दाबी अभियोग पत्रमा गरिएको उहाँले जानकारी दिनुभयो। अबको क्रममा पीडित युवतीको बयान। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दिने नाबालिकाले प्रतिरोध गर्दा आफूमाथि कुटपिट भएको बयान दिएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेखित बयान अनुसार उनले दोस्रो पटक जबरजस्ती करणी गर्दा आफूलाई ढाडमा जोडले हानेको भनेकी छन्। होटल काठमाडौँ इनको कोठा नम्बर 305मा बसेका बेला निकै थाकेकाले कुर्सीमा नै आफू अर्धनिन्द्रामा परेको उनको बयान छ। उनले बयानमा भनेकी छन्, मलाई लुगा फुकालेर सुत भनेकोमा म लुगा नफुकालिकन पल्टिएको थिएँ, एकैछिनमा निदाएछु। त्यसको अन्दाजी 20 देखि 25 मिनटमा 12 बजेर 25 मिनटतिर बिउजिँदा आफूले लगाएको पाइन्ट खोलेर जबरजस्ती करणी गरेर आफू बाथरुमतिर गएर फेरि सुतेका थिए। त्यसको करिब 1 घण्टापछि लामिछानेले शरीरका विभिन्न भागमा चलाउने गर्दा प्रतिरोध गरेको र ढाडमा जोडले हानेको उनले भनेकी छन्। त्यसपछि मलाई डर लागेर रुँदै गर्दा मलाई चल्न नदिई पुनः दोस्रो पटक जबरजस्ती करणी गरेर बिहान पख प्रतिवादीले मलाई PCR परीक्षण गर्न जानुपर्ने भनेका थिए, उनले भनेकी छन्। मलाई ब्रेकफास्ट खाएर जाऊ भन्दा मैले नमानेपछि उनले मलाई गाडीमा राखेर होस्टल नजिकै लगेर छाडेर गाडी लिई फरार भएका थिए। यसरी आफूलाई डर त्रासमा पारेर इच्छा विपरीत दुई पटक जबरजस्ती करणी गरेको पीडितको बयान छ। उनले अर्का क्रिकेटर देव खनालले पठाएको स्न्यापमा सन्दीपलाई दुई पटक देखेपछि साथी बन्न प्रस्ताव पठाएको उल्लेख गरेका छन्। लामिछाने सहितको युजर राखेर मलाई स्न्याप पठाएका रहेछन्, त्यसपछि मैले फ्रेन्ड रिक्वेस्ट पठाएकी थिएँ, उनले भनेकी छन्। त्यसपछि मैले फ्रेन्ड रिक्वेस्ट पठाउँदा आधा घण्टातिर फ्रेन्ड रिक्वेस्ट स्वीकार गरिसकेका रहेछन्। त्यसपछि अरू साथीहरूलाई जसरी नै आफूले उनलाई पनि छोटो भिडियो पठाएको उनले भनेकी छन्। त्यस क्रममा स्न्यापच्याट मार्फत नै पारिवारिक पृष्ठभूमिबारे सामान्य कुराकानी भएको उनले भनेकी छन्। सामान्य कुराकानी हुँदै जाँदा उनले मलाई भेट्नका लागि प्रस्ताव गरेका थिए। सो लगत्तै मैले आफू भ्याउँदिन भनेपछि सन्दीपले निकै जोडबल गरी आफू अर्को दिन केन्या जाने फ्लाइट भएको र केन्याबाट नेपाल नफर्की क्यारेबियन प्रिमियर लिगका लागि जाने र 2 महिनासम्म पनि नेपाल फर्किन नपाउने भएकाले आजै भेटौँ भनेर निकै जोडबल गरेका थिए। मेन्टल रिफ्रेसमेन्ट पनि हुन्छ, कतै घुम्न जाउँला भनी प्रस्ताव गरेकोमा मैले निजलाई हेरौँ के हुन्छ भनेको पीडितले भनेकी छन्। बिहान 11 बजीतिर कलेज गएको र त्यही सन्दीपले आफूलाई फोन गरेको उनले भनेकी छन्। म क्लासमा रहेकाले फोन उठाउन पाइनँ र करिब 3:57 बजीतिर कल ब्याक गर्दा अर्कै व्यक्तिले फोन उठाए। मैले फोन राखेँ, पछि पुनः फोन गरेर मलाई संसद भवन अगाडि आउँदै गर भनी बोलाएका थिए। त्यति बेला आफू नआउने बरु ग्लोबल कलेजतिर आउन भनेको उनले भनेकी छन्। पछि फोन गरेर उनी गाडीमा लिन आएको बताएकी छन्। गाडीमा लामिछाने बसेकोमा उनले बस भनेपछि अगाडिको सिटमा बसे लगत्तै नाइस टु मिट you भनेर साइडबाट अँगालोमा राखी त्यसपछि केही नभनिकन गाडी चलाउन थालेको उनले भनेकी छन्। आफूले कहाँ जाने भनेर सोद्धा सन्दीपले let's see भनेर सिनामङ्गलतर्फ मोडिएर कोटेश्वरतिर लागेको उनले भनेकी छन्। कता जान लागेको भनेर सोद्धा मन्जुरी बिना भित्री बाटो हुँदै भक्तपुर दरबार स्क्वायर नजिकबाट नगरकोट जाने बाटोतर्फ लगेर उनले मलाई बोजिनी नगरकोट रिसोर्टमा अँध्यारो भइसकेपछि करिब 8:30 बजीतिर पुर्याएका थिए। नाबालिकाले भनेकी छन्, उनले ड्रिङ्क्स खाने प्रस्ताव गरेका थिए, मैले कहिल्यै नखाएकीले इन्कार गरेकी थिएँ। लामिछानेले सोही रिसोर्टमा VIP room book गर्ने प्रस्ताव गर्दा आफूले नमानेको उनको भनाइ छ। फर्किँदा रातको समयमा होस्टल प्रवेश गर्न अनुमति नहुने भएकाले पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनमा कोठा बुक गर्ने कुरा गर्दा दुईवटा कोठा बुक गर्न भनेको उनको भनाइ छ। मैले बाटोमा एउटा भिडियो बनाउन खोज्दा सन्दीपले मोबाइल खोसेर होटल पुगेपछि दिउँला भनी फोन नियन्त्रणमा लिए उनले भनेकी छन्। होटल नजिक पुग्दा सन्दीपले मास्क छ कि छैन भनेर सोधेको उनको भनाइ छ। मैले आफूसँग मास्क छैन भनेपछि सन्दीपले जसरी पनि मास्क लगाउन भनी आफूले लगाएको मास्क खोलेर दिएका थिए। उनले भनेकी छन्, मास्क लगाएपछि होटलका सहयोगी अनिसल भन्ने व्यक्तिसँग रुमको चाबी लिएर जाऊ भनेर मलाई गाडीबाट ओह्रालेर आफू पार गर्न गएका थिए। त्यसपछि सहयोगीले चाबी दिएर 400 नम्बर कोठामा जानु भनेकोमा आफू जाँदा एसी नचलेपछि सन्दीपले अर्को कोठामा सारेको उनको बयान छ। अब सन्दीपको बयान। बलात्कार आरोपी सन्दीप लामिछानेले उजुरीकर्ता किशोरले नै कर गरेपछि आफू नगरकोट गएको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा पेश गरेको अभियोग पत्रमा उल्लेखित बयानमा लामिछानेले ती किशोरले आफू दयनीय स्थितिमा रहेको भन्दै भेट्न कर गरेको बताएका छन्। मैले के भयो, म कसरी सहयोग गर्न सक्छु भनेर म्यासेज गरेको थिएँ। उनले प्रहरीसँगको बयानमा भनेका छन्, होइन म भेटेरै मात्रै यो कुराहरू भन्न सक्छु भनेको हुँदा मैले ठिक छ, अहिले फुर्सद छैन, फुर्सद मिल्यो भने भेटौँला भनेको थिएँ। लामिछानेले 5 भदौको साँझ 4 बजीतिर उनलाई फोन गरेको बताएका छन्। त्यति बेला उनले फेरि पटक पटक भेट्ने प्रस्ताव गरेकी थिइन्। लामिछानेले बयानमा भनेका छन्, मैले आज भेट्न सम्भव छैन भन्दा उनले ठिक छ, मलाई काम भ्याएर आउनु, म होस्टेलमै पर्खिबस्छु भनेकी थिइन्। साँझ आफ्नो बैठक सकिएपछि होस्टलको बाटो हुँदै आउँदैछु भनेर जानकारी गराएको उनले भनेका छन्। उनले तपाईँ होस्टलतिर नआउनुहोस्, नजिकै लिटर काठमाडौँ रेस्टुरेन्ट छ, त्यहाँ कुरेर बस्नुहोस्, म त्यहीँ आउँछु भनेकी थिइन्। लामिछानेले भनेका छन्, त्यसपछि उनी त्यहाँ आइन् र सिधै मेरो गाडीको अगाडिको सिटमा बसिन्। किशोरले त्यसपछि नगरकोट जान भनेको सन्दीपको बयान छ। बिहानैदेखि नै नगरकोट जाने मुड बनाएको छु भनेकोमा मैले सम्भव छैन भनेको थिएँ उनले भनेका छन्। मैले होस्टलबाट साथीहरूलाई नगरकोट जाँदैछु भनेर बताएर आएको, एकछिन भए पनि नगरकोट गएर आउनुपर्छ भनी कर गरेको गरे गरेपछि मैले खाजा खाएर फिर्ता आउने शर्तमा निजको चित्त नदुखोस् भनी नगरकोट जान सहमत भएको थिएँ। लामिछानेले जाँदा गाडीमा कुराकानी हुँदा किशोरले आफू 19 वर्ष पुगेको बताएको पनि जिकिर गरेका छन्। बाटोमा जाँदै गर्दा भक्तपुरको दरबार स्क्वायर पुग्दा उनलाई मैले नगरकोट पुग्न ढिलो हुन्छ, फेरि तिम्रो होस्टल पनि बन्द हुन्छ, यतै यतै खाजा खाएर फर्क्यौँ भन्दा उनले होइन, होस्टल बन्द हुँदैन, जति बेला पनि खुल्ला हुन्छ र मलाई नगरकोटबाट साँझको भ्यू अवलोकन गर्न इच्छा छ भनी भनेकी थिइन्। सन्दीपले दावी गरेका छन्, त्यति बेलासम्म हामीले नगरकोटमा बस्ने योजना बनाएका थिएनौँ। त्यसक्रममा नगरकोटको बोजनी रिसोर्टमा गएको उनले भनेका छन्। त्यहाँ गीत गाउँदै रमाइलो गरेको लामिछानेले बयानमा भनेका छन्। खाजा खाएपछि भ्यू हेर्ने क्रममा किशोरले आफ्नो काँधमा आफ्नो टाउको अडाएर उभिएको भन्दै सन्दीपले भनेका छन्, त्यसरी उभिँदा मलाई असहज भएपछि मैले अब हामी जाने होइन, ढिला पनि भइसक्यो, रात पर्यो, तिम्रो होस्टल पनि बन्द हुन्छ भन्दा उनले ढिला भएको छैन भनेकी थिइन्। त्यसपछि पीडित किशोरले नै ढिला भए पनि केही हुँदैन, यतै बसौँला भन्ने कुरा गरेको सन्दीपको दाबी छ। फर्किएर आउने क्रममा राति 11:15 बजीतिर होस्टलबारे सोद्धा होस्टल बन्द भइसकेको बताएको उनले प्रहरी समक्ष बयानमा बताएका छन्। त्यो कुरा सुनेर आफू छक्क परेको उनले भनेका छन्। पीडित भनिएकी किशोरले नै त्यस दिन धेरै कुरा गर्नु छ, व्यक्तिगत कुरा पनि बाँकी छ भनेको भन्दै सन्दीपले भनेका छन्, मैले हायात होटलमा बस्दै आएको छु, त्यहीँ गएर तिम्रो कुरा सुन्छु भन्दा उनले आत्तिँदै त्यहाँ सबै खेलाडी पनि हुन्छन्, त्यसमाथि देव पनि हुन्छ भन्दै आनाकानी गर्न थालेकी थिइन्। त्यसपछि होटल काठमाडौँ इनमा फोन गरेर एउटा कोठा बुक गरिदिन्छु, म पनि एकछिन तिम्रो कुरा सुनेर जाउँला, बरु तिमीलाई होस्टलसम्म पुर्याइदिनका लागि बिहानै उठेर जाउँला भनेको सन्दीपको बयानमा छ। कोठा नम्बर 305 मा कुराकानी गर्न आफू कुर्सीमा बस्दा किशोरले ढोकाभित्रबाट लक गरेको सन्दीपले प्रहरीसँगको बयानमा बताएका छन्। मैले किन ढोका लक गरेको भनेर सोद्धा केही हुँदैन भन्दै जवाब फर्काइन् उनले भनेका छन्। मैले यो कुरालाई सामान्य लिएर कुर्सीमा बसिरहेँ भने निज बेडमा बसिन् र कुराकानीकै बीचमा फ्रेस हुनका लागि बाथरुम गएर फेरि कुर्सीमा आएर बसेँ। त्यसपछि खेल जीवनबारे कुराकानी भएको सन्दीपले बताएका छन्। सोही क्रममा व्यक्तिगत जीवनका बारेमा पनि कुरा गर्दा मैले मेरो गर्लफ्रेन्ड रहेको र 1-2 वर्षमा विवाह गर्ने योजना बनाएको समेत भनेको थिएँ। उनले भनेका छन्, उनले आफ्नो व्यक्तिगत कुराकानी सुनाउँदा उदास देखिएकाले मैले don't worry, सबै ठिक हुन्छ, दुखी नहो भन्ने कुरा गरेँ। कुराकानीका क्रममा उदास देखेपछि आफूले केही गीत पनि सुनाएको र उनको अनुहारमा खुसी देखेर आफूलाई पनि खुसी लागेको सन्दीपले बयानमा बताएका छन्। कुराकानी गर्दा गर्दै 3:45 4 बजेको थियो उनले भनेका छन्। राति कुराकानीका क्रममा पीडितले उमेर घटाएर अर्को जन्म दर्ता बनाएको भनेपछि आफूलाई शङ्का लागेको सन्दीपको दाबी छ। त्यसपछि मैले उनलाई म अहिले होटल जान्छु, तिमीलाई भोलि बिहान होस्टेल पुर्याइदिन आउँछु भन्दा निजले अहिले जाँदा आउँदा 1 घन्टा लाग्छ, त्यति बेलासम्म म पनि जाने बेला हुन्छ, त्योभन्दा बरु तपाईँ यहीँ बस्नुहोस्, हामी यहीँ कुराकानी गरौँला भनी आग्रह गरिन्। उनले भनेका छन्, त्यसपछि मलाई उनले भनेको कुरा ठिक लाग्यो, जाँदा आउँदा अझ ढिलो हुन्छ, त्योभन्दा अर्को कोठा लिन्छु, म त्यहीँ सुत्छु र बिहानै तिमीलाई होस्टेल पुर्याइदिन्छु भन्दा समेत उनले मलाई कोठा लिन दिइनन्। सन्दीपले पीडित भनिएकी किशोरीले एक्लै बस्न डर लाग्ने बताउँदै त्यहीँ बस्न भनेको पनि दावी गरेका छन्। म धेरै बेर कुर्सीमा बसेको देख्दा उनले मलाई बेडमा आएर बस्न समेत आग्रह गरेकोमा होइन म यहीँ ठिक छु भन्दै निजको आग्रहलाई अस्वीकार गरी कुर्सीमा बसेको र निज बेडमै थिइन् उनले भनेका छन्। मैले मेरो मोबाइलमा बिहानको 6 बजेको अलार्म लगाएर कुराकानी गर्दा म कुर्सीमै निदाएँ। निद्राबाट बिउजिँदा पीडित भनिएकी किशोरी सुतिरहेको र उनलाई आफैले उठाएको सन्दीपले बताएका छन्। बिहान 6:45तिर होटलबाट निस्किएको उनले भनेका छन्। निस्किएपछि मैले उनलाई म अब आफ्नो काममा बिजी हुन्छु, गेममा फोकस गर्नुपर्छ भनेको थिएँ उनले भनेका छन्। निज पनि खुसी हुँदै होस्टलबाट बाहिर निस्की गाडीमा आएर बसिन् र दुवैजना निजको होस्टलतिर गएर मैले उनलाई होस्टल नजिक छोडिदिएको थिएँ। तर 22 भदौमा 81 आफू विरुद्ध जबरजस्ती करणीको कसुरमा जाहेरी परेको सामाजिक सञ्जाल मार्फत थाहा पाएको उनले दावी गरेका छन्। अबको क्रममा होस्टल सञ्चालकले के भने त? क्रिकेटर सन्दीप लामिछाने विरुद्ध किटानी जाहेरी दिएकी नाबालिका बस्ने बानेश्वर स्थित होस्टलका सञ्चालकले घटना भएको भनिएको दिन किशोरीसँग सम्पर्क हुन नसकेको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँको अदालतमा दर्ता गराएको अभियोग पत्रमा उल्लेखित बयानमा 5 भदौमा बेलुकीसम्म उनी होस्टल नआएपछि उनको नम्बरमा फोन गर्दा सम्पर्क हुन नसकेको भनेका छन्। त्यसको भोलिपल्ट समेत निज होस्टलमा नआएपछि मोबाइलमा सम्पर्क गर्दा म अब साथीसँग बस्छु भनेकाले मैले ठिक छ भनेको थिएँ उनले भनेका छन्। पछि भदौको 22-23 गतेतिर सोसल मिडिया मार्फत क्रिकेट खेलाडी लामिछाने उप एकजना होस्टलमा बस्ने नाबालिकाले जबरजस्ती करडीको जाहेरी दिएको सुनेको थिएँ। पछि प्रहरीले भन्दा मात्रै घटनाबारे थाहा पाएको उनले बयानमा भनेका छन्। होस्टल सञ्चालकले कलेज पढ्न जाँदा होस्टलमा कसैलाई सोधेर जानु नपर्ने भनेका छन्। उनले बिहान 6 बजे बागबजार कलेज पढ्छु भनी जाने र दिउँसो जापानिज भाषा पढ्न जान्छु भनी बाहिर जाने गर्थिन्। उनले भनेका छन्, 5 भदौमा बेलुकी रातिदेखि बिहान 7 बजेसम्म म होस्टेलमा नै थिएँ। अब होटल कर्मचारीको बयान। क्रिकेटर सन्दीप लामिछाने मुछिएको बलात्कार प्रकरणमा घटनास्थल भनिएको होटलका कर्मचारीले लामिछानेले फोन गरेर कोठा बुक गरेको बयान दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेखित होटल काठमाडौँ इनका रिसेप्सनिस्ट अनिस श्रेष्ठको बयानमा लामिछानेले फोन गरेर एउटा कोठा चाहिएको भनेको उल्लेख गरेका छन्। 5 भदौमा राति 11 बजीतिर रिसेप्सनमा जडान गरेको नम्बरको ल्यान्डलाइनमा फोन गरेर म होटल आउँदैछु, मलाई एउटा कोठा चाहिन्छ, छ छैन भन्दा मैले कोठा छ भनेको थिएँ। श्रेष्ठले भनेका छन्, मैले कोठा छ भनेर निजले फोन गरेकै समयमा सोही होटलमा काम गर्ने सबिन श्रेष्ठलाई सरसफाई गर्न लगाएको थिएँ। फोन गरेको 20-25 मिनटमा लामिछाने गाडी लिएर होटल बाहिर आएको उनले भनेका छन्। बाहिर निस्किएर हेर्दा लामिछानेले होटल बाहिर गाडी रोके भने गाडीबाट उनीसँग आएकी किशोरी ओर्लिएर रिसेप्सनमा कोठाको चाबी दिनु भनी मागेकी थिइन्। उनले भनेका छन्, सरसफाई गरी रिसेप्सनको अगाडिको टेबलमा श्रेष्ठले छाडेको कोठाको चाबी दिएको थिएँ। पछि रिसेप्सनमा फोन गरेर कोठाको एसी चलेन, साङ्लाहरू पनि रहेछ भनेपछि जाँच गर्न पठाएको उनले बताएका छन्। त्यसपछि अर्को कोठा चाहियो भनेर लामिछानेले भनेपछि 205 नम्बरको कोठा खाली भएकाले त्यहाँ गएर बस्दै गर्न भनेको श्रेष्ठको भनाइ छ। त्यसपछि उनीहरू त्यहीँ बसेको उनको बयान छ। बलात्कार भएको बारे 22 भदौमा विभिन्न सञ्चार माध्यममा समाचार आएपछि मात्रै थाहा पाएको उनले भनेका छन्। अब क्रिकेटर देव खनालको बयान। बलात्कार भएको भनिएको दिन किटानी जाहेरी दिने नाबालिगले सन्दीप लामिछानेको गाडीको पछाडिको भागको फोटो पठाएको बयान क्रिकेटर देव खनालले दिएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले अदालतमा दायर गरेको अभियोग पत्रमा उल्लेखित खनालको बयानमा त्यस दिन पीडितले स्न्यापच्याटमा लामिछानेको सेतो रङको गाडीको पछाडिको भागको फोटो पठाएको भनिएको छ। पीडित नाबालिकाको बयान अनुसार खनालले पठाएको स्न्यापमा लामिछानेलाई मेन्सन भएको देखेपछि उनले फ्रेन्ड रिक्वेस्ट पठाएकी थिइन्। लामिछानेले आधा घण्टाभित्रै एक्सेप्ट गरेर कुराकानी थालेका थिए। एक दिन लामिछानेले गिटार बजाउँदै गीत गाएको भिडियो मैले स्न्यापच्याट मार्फत 20-25 जनालाई पठाएको थिएँ। त्यस क्रममा भिडियो पीडित भनिएकी नाबालिगलाई पनि गएको थियो। उनले भनेका छन्, त्यसको करिब 5-6 दिनपछि 6 भदौमा लामिछाने लगायत हामी खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरको खेल खेल्नका लागि केन्या गएका थियौँ। घटना हुनुभन्दा 3-4 महिना अगाडि मात्रै स्न्यापच्याट मार्फत पीडित भनिएकी नाबालिगसँग आफ्नो चिनजान भएको उनले भनेका छन्। कुराकानीका क्रममा उनले तपाईँ राम्रो खेल खेल्नुहुने रहेछ, म तपाईँको फ्यान हुँ, तपाईँको खेल मलाई साह्रै मनपर्छ भन्ने जस्ता म्यासेज स्न्यापच्याटमा पठाइरहेकी थिइन् उनले भनेका छन्। निसँग खेल सम्बन्धी कुराकानी भइरहेकाले मैले सोसियल मिडिया मार्फत चिनेको थिएँ, तर हालसम्म प्रत्यक्ष देखेको छैन, फोटोमा मात्रै देखेको छु। पछि केन्या गएपछि आफू व्यस्त हुँदा उनीहरूसँग कुराकानी हुन नपाएको उनले भनेका छन् र विदेशमै हुँदा सञ्चार माध्यम मार्फत लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा जाहेरी परेको थाहा पाएको खनालले भनेका छन्।
अबको क्रममा सन्दीप लामिछाने सम्बन्धी अन्तिम प्रसङ्ग। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बलात्कार आरोपी सन्दीप लामिछानेको जग्गा र ब्याङ्क खाता रोक्का राख्न अदालत समक्ष प्रस्ताव गरेको छ। क्षतिपूर्ति प्रयोजनका लागि लामिछानेको नाममा रहेको चितवनको कल्याणपुर 7 को जग्गा रोक्का गर्न सरकारी वकिलले अभियोग पत्रमा माग गरेका छन्। साथै लामिछानेको नाममा रहेको एनआइसी एसिया ब्याङ्कको खातामा रहेको नगद 65,298 रुपियाँ पनि रोक्का राख्न सरकारी वकिलको प्रस्ताव छ। संवेदनशील प्रकृतिको मुद्दा भएकाले बन्द इजलासमा राखेर गोपनीयता कायम गर्दै निरन्तर सुनवाई गर्न पनि सरकारी वकिलले माग गरेका छन्। पीडितलाई उचित क्षतिपूर्ति दिलाइदिन पनि अभियोग पत्रमा माग दावी गरिएको छ। अब अन्य प्रसङ्ग। नो not again अभियान विरुद्ध निर्वाचन आयोगले जारी गरेको चेतावनी विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आयोगले जारी गरेको सूचना खारेज गर्नुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको हो। नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध आयोगले दूषित मनसायले सूचना जारी गरेको भन्दै उहाँले यसलाई अन्तरिम आदेश मार्फत तत्काल निस्तेज बनाउन माग गर्नुभएको छ। निर्वाचनका क्रममा नागरिकले आफ्नो हक र स्वतन्त्रताको शान्तिपूर्ण रूपमा उपयोग गर्न पाउनुपर्ने भन्दै त्रिपाठीले आयोगले जारी गरेको सूचनाले नागरिकको संवैधानिक स्वतन्त्रतालाई निष्प्रभावी बनाउने दावी गर्नुभएको छ। मोरङको उर्लाबारीमा 14 वर्षीय बालकको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। आइतबार राति दमक नगरपालिका 10 आमबाडीका 14 वर्षीय दियु श्रेष्ठको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 5 जना 18 वर्ष मुनिका किशोर छन्। पक्राउ परेकाहरूले पूर्व रिसिभी र मेलामा मुख छाडेको न्युमा छुरा प्रहार गरेको अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीका अनुसार श्रेष्ठको कोखमुनि छुरा प्रहार भएको थियो। यिनीहरूबीच पुरानै चिन्जान देखिन्छ। मेलामा भनाभन भएपछि छुरा प्रहार भयो, प्रहरी स्रोतले भन्यो। अलिक अगाडि मुख छाडेको रिस पनि देखिन्छ। घटनामा 8 जनाको संलग्नता देखिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार आक्रमण गर्ने समूहमा 7-8 जना थिए। श्रेष्ठ भने 3 जना साथीसँग मेलामा गएका थिए। मेलामा भेट भएपछि दुई समूहबीच भनाभनपछि कुटाकुट भएको थियो। सोही क्रममा 7-8 जनाको समूहले श्रेष्ठलाई छुरा प्रहार गरेको थियो। अब केही राजनीतिक प्रसङ्ग। राजनीतिक प्रसङ्गमा हिजो 3 राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपाले हिजो घोषणापत्र सार्वजनिक गरेका छन्। उनीहरूको घोषणापत्रमा के के प्रतिबद्धता व्यक्त गरेका छन्, यो सम्बन्धी जानकारी बुदागत रूपमा संक्षिप्त रूपमा लिएर आएका छौँ। सबैभन्दा पहिले माओवादी केन्द्रको प्रतिबद्धता सम्बन्धी प्रसङ्ग। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि नेकपा माओवादी केन्द्रले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। प्रतिबद्धता पत्रमा माओवादीले प्रशासन संयन्त्रको पुनर्संरचनाको विषयलाई पनि उठाएको छ। प्रशासन संयन्त्रको पुनर्संरचना विकासको फड्कोका लागि अर्को महत्त्वपूर्ण आवश्यकता हो। यस सम्बन्धमा राष्ट्रिय बहस गरी प्रशासन संयन्त्रको पुनर्संरचनाको ठोस कार्ययोजना अगाडि बढाइनेछ, घोषणापत्रमा भनिएको छ। घोषणापत्रमा ई गभर्नेन्सदेखि प्रशासन सुधार आयोग बनाउने सम्मको रहेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनका लागि सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा युद्ध पर्यटनलाई प्रवर्धन गर्ने घोषणा गरेको छ। रुकुमको चुनबाङदेखि म्याग्दी बेनीसम्मको गुरिल्ला ट्रेललाई व्यवस्थित गरी युद्ध पर्यटनलाई प्रवर्धन गर्ने माओवादीको प्रतिबद्धता पत्रमा उल्लेख छ। त्यस्तै माओवादीले नेपाल र भारतको खुल्ला सिमाना नियन्त्रण गर्नुपर्ने बताएको छ। यो सँगै वित्तीय स्रोत र पुँजी बजारको लाभ विस्तार गर्ने माओवादीको घोषणा रहेको छ। सिँचाइमा प्रयोग हुने बिजुली निशुल्क दिने माओवादीको घोषणा रहेको छ। दुर्गम क्षेत्रमा एयर एम्बुलेन्स सेवा सञ्चालन गर्ने उसको घोषणा रहेको छ। त्यस्तै माओवादीको प्रतिबद्धतामा सामूहिक उद्यम गर्ने युवाहरूलाई लगानीको 50% सम्म अनुदान दिने भनेको छ। युरेनियमको व्यावसायिक प्रशोधनमा प्राथमिकता दिने भएको छ। त्यस्तै टुटल पठाओलाई वैधानिकता दिएर नियमन गर्ने माओवादीको घोषणा रहेको छ। त्यस्तै उसले प्रतिबद्धतामा रोजगार प्राधिकरण खोल्नेदेखि विदेशबाटै मतदानको व्यवस्था गर्ने सम्मको प्रतिबद्धता व्यक्त गरेको छ। माओवादी केन्द्रले आउँदो स्थानीय चुनावमा विदेशबाटै भोट हाल्न पाउने व्यवस्था गर्ने प्रतिबद्धता जनाएको छ। सोमबार सार्वजनिक माओवादी केन्द्रको घोषणापत्रमा लेखिएको छ, आगामी स्थानीय निर्वाचनसम्म विदेशमा रहेका नेपालीले आफू कार्यरत मुलुकबाटै मतदान गर्न पाउने व्यवस्था गरिनेछ। हरेक 5 वर्षमा हुने स्थानीय तहको अर्को निर्वाचन अब 2084मा हुनेछ। सर्वोच्च अदालतले 2074मा विदेशमा बस्ने नेपालीलाई पनि मतदानको अधिकार दिन सरकारका नाममा आदेश दिएको थियो। 2037 सालको जन्म सङ्ग्रहमा विदेशमा रहेका नेपालीले पनि भोट हालेका थिए, तर हाल विदेशमा रहेकाहरूले मतदान गर्न पाउँदैनन्। विदेशमा रहेका नेपालीले भने आफूहरूले पनि मत दिन पाउनुपर्ने व्यवस्था गर्न माग गर्दै आएका छन्। त्यस्तै सार्वजनिक स्थानमा निशुल्क इन्टरनेट दिने माओवादीको घोषणा रहेको छ। सँगै हरेक पालिकामा डाक्टर र नर्स पढ्न छात्रवृत्ति दिने प्रतिबद्धता व्यक्त गरेको छ।
उसको चुनावी प्रतिबद्धतामा मोनो मेट्रो रेलदेखि ट्रली बससम्म रहेको छ। त्यस्तै समाजवादी मूल्यमा आधारित फिल्म बनाउनेलाई अनुदान दिने पनि उसले घोषणापत्रमा लेखेको छ। त्यस्तै 5 वर्षमा गरिबीको दर आधा घटाउने माओवादीको प्रतिबद्धता रहेको छ। लैङ्गिक र यौनिक अल्पसंख्यकलाई पहिचान सहितको नागरिकता दिने बताएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रले भ्रष्टाचार नियन्त्रणका लागि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनपछि ठोस योजना र कार्ययोजना बनाई कडाईपूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि तयार पारेको प्रतिबद्धता सोमबार सार्वजनिक गर्दै माओवादी केन्द्रले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्नका लागि 2047 यताका सबै उच्च पदस्थ नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने बताएको छ। त्यस्तै माओवादी केन्द्रको घोषणापत्रमा विपन्न र असहायका लागि निशुल्क आवासको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अबको क्रममा नेकपा एकीकृत समाजवादीको घोषणापत्र सम्बन्धी प्रसङ्ग। विगतमा नेकपा एमालेमा रहँदा गरेका कामलाई देखाएर नेकपा एकीकृत समाजवादीले आगामी चुनावका लागि महत्वाकांक्षी योजना र कार्यक्रम सहितको घोषणापत्र ल्याएको छ। पार्टी गठनको 1.5 वर्ष पनि पुरा नहुँदै सङ्घीय चुनाव लड्न लागेको एकीकृत समाजवादीले एमालेलाई सुधार्ने प्रयास असफल भएपछि विद्रोह गर्नु परेको दावी गरेको छ। हामीले नेकपा एमालेमा व्याप्त अवसरवाद, गैर कम्युनिस्ट विचार, आचरण र कार्यशैली सुधारका लागि धेरै प्रयास गर्यौं, घोषणापत्रमा भनिएको छ। एमाले नेतृत्वलाई सुधार्न र ठिक ठाउँमा ल्याउन नसकिने ठहर गरेपछि हामीले विद्रोह गर्यौं र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गर्यौं। अहिले हामी कलम चुनाव चिन्ह लिएर तपाईहरू माझ आएका छौं। अध्यक्ष केपी शर्मा ओलीसँगको विवादका कारण नेकपा एमालेबाट बाहिरिएको समूहले अघिल्लो वर्षको भदौमा एकीकृत समाजवादी गठन गरेको हो। विशेष गरी वर्तमान निर्वाचन प्रणाली महँगो भएको र यसले शासकीय स्थायित्व समेत नदिने विषय घोषणापत्रमा उल्लेख भए पनि यसलाई बदल्ने बारे भने पार्टी मौन बसेको छ। विद्यमान शासकीय स्वरूप बदल्ने वा नबदल्ने तथा मिश्रित निर्वाचन प्रणालीको पुनर्विचार गर्ने नगर्ने बारे केही उल्लेख छैन। नेकपा एकीकृत समाजवादीले मध्य पहाडी पुष्पलाल लोकमार्ग र हुलाकी राजमार्ग 4 लेनमा स्तरोन्नति गर्ने महत्वाकांक्षी घोषणा गरेको छ। अहिलेसम्म 2 लेनमा समेत निर्माण कार्य पूरा हुन नसकेको यी दुई राजमार्गलाई 5 वर्षभित्र थप 2 लेन विस्तार गर्ने योजना चुनावी घोषणापत्र मार्फत सार्वजनिक गरिएको छ। त्यस्तै समाजवादीले राष्ट्रव्यापी सडक सञ्जाल निर्माण गर्दा आवश्यकता अनुसार उच्च पुल र सुरुङ प्रविधिको व्यापक प्रयोग गर्नेदेखि काठमाडौँ तराई द्रुत मार्ग 3 वर्षभित्र निर्माण गर्ने र पूर्व पश्चिम राजमार्गलाई 5 वर्षभित्र 6 लेनमा स्तरोन्नति गर्ने पनि उल्लेख गरेको छ। त्यस्तै जनजनमा सेयर 200 युनिटसम्मको बिजुली निशुल्क दिने एकीकृत समाजवादीले घोषणा गरेको छ। त्यस्तै सरकारी कार्यालयको कारोबार नगद रहित बनाउने एकीकृत समाजवादीको घोषणा रहेको छ। सँगै स्वदेशी कपडा प्रयोग गर्ने अभियान चलाउने पनि उसले घोषणा गरेको छ। एकीकृत समाजवादीले घोषणापत्रमा ओलीको तीव्र आलोचना गरेको छ भने मनमोहन सिंहको प्रशंसा गरेको छ। नेकपा एकीकृत समाजवादीले केपी शर्मा ओली नेतृत्वको सरकारबाट जनअपेक्षामा कुठाराघात भएपछि आफूहरूले विद्रोह गरेको बताएको छ। सोमबार चुनावी घोषणापत्र सार्वजनिक गर्दै एकीकृत समाजवादीले एमालेबाट कम्युनिस्ट आन्दोलनमा ठूलो क्षति भएकाले विद्रोह गरेको उल्लेख गरेको छ। त्यस्तै एकीकृत समाजवादीको घोषणापत्रमा पूर्व पश्चिम मेगा नहर र युवाहरूलाई 10 लाखसम्म निर्ब्याजे ऋण दिने प्रतिबद्धता व्यक्त गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सोमबार राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेको छ। तर उसको घोषणापत्रमा विभिन्न विरोधभास देखिएको छ। राप्रपाले प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भए शासकीय संरचनाको परिकल्पना गरेको छ। तर स्वास्थ्य क्षेत्रको योजनामा भने राप्रपाले वीर अस्पताल स्तरको अस्पताल सातै प्रदेशमा निर्माण गरी सञ्चालन गर्ने उल्लेख गरेको छ। त्यस्तै प्रत्येक वडामा सुरक्षित प्रसुति सेवा दिने र न्यून आय भएका परिवारका सुत्केरीलाई 3 महिनासम्म 3000 मासिक भत्ता दिने, क्यान्सर, मृगौला तथा मेरुदण्ड रोगबाट पीडित नागरिकका लागि मासिक स्वास्थ्य भत्ताको व्यवस्थालाई सुदृढ बनाउने घोषणापत्रमा उल्लेख छ। त्यस्तै प्रत्येक किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप दिने, आयुर्वेद, प्राकृतिक योग तथा अन्य चिकित्सा पद्धतिको विकास र विस्तार गर्ने पनि राप्रपाले बताएको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रदेश संरचना खारेजी र राज संस्थालाई शिरमा राखेर चुनावी घोषणापत्र ल्याएको छ। दीर्घकालीन सोच, दीर्घकालीन राष्ट्रिय लक्ष्य, दीर्घकालीन मार्गचित्र प्रमुख नारा बनाएको राप्रपाले हालको शासकीय स्वरूपमा प्रदेशको खारेजी गर्दै केन्द्र र स्थानीय तह बलियो बनाउने प्रस्ताव गरेको छ। त्यस्तै देशको अभिभावकका रूपमा राष्ट्रपतिको सट्टा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र हिन्दू राष्ट्र राप्रपाको प्रमुख एजेन्डा रहेको छ। राप्रपाले दीर्घकालीन राष्ट्रिय रणनीतिमा दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, सुशासनतर्फ बरु नष्ट हुने तर भ्रष्ट नहुने राप्रपाको प्रतिबद्धता रहेको छ। त्यस्तै उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति शपथ गर्ने कानुनी व्यवस्था, राजनीतिक दल र संवैधानिक परिषद निर्माण, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने, असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीतिको अवलम्बन, नेपालको भूभाग कसैका विरुद्ध प्रयोग गर्न नदिने लगायतका विशेषता राप्रपाको घोषणापत्रमा समेटिएको छ। एक परिवार एक रोजगार अवधारणा प्रभावकारी कार्यान्वयन लगायतका एजेन्डा राप्रपाको घोषणापत्रमा उल्लेख छ। राप्रपाले पृथ्वीनारायण शाहलाई आदर्श व्यक्तित्वका रूपमा लिँदै पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस र राष्ट्रिय पर्वका रूपमा मनाइने व्यवस्थाका साथै उक्त दिन सार्वजनिक बिदा दिने प्रस्ताव घोषणापत्र मार्फत अगाडि सारेको छ। अब अन्य प्रसङ्ग। नेपाल वायुसेवा निगमले भारतको दिल्ली उडान रद्दबारे यात्रुसँग क्षमा मागेको छ। RA 217, 218 र आइतबारको उडान RA 205, 206 रद्द भएकोमा नेवानीले यात्रुसँग माफी मागेको हो। निगमले यस्तो घटना नदोहोऱ्याउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नयाँ तालिकामा दिल्ली उडान कटौती गरेपछि पूर्व निर्धारित तालिका अनुसार उडान निरन्तर हुन सकेको थिएन। विश्व ब्याङ्कले नेपाल श्रीलङ्का जस्तो नहुने प्रश्न पारेको छ। सोमबार नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले नेपाल र श्रीलङ्का दाँच्न नमिल्ने भन्दै नेपाल कुनै पनि हालतमा श्रीलङ्का नहुने प्रश्न पारेको छ। विश्व ब्याङ्कले नेपालको श्रीलङ्काको जस्तो ऋणको भार नभएको भन्दै दुई देशबीच तुलना गर्न नमिल्ने जनाएको छ। नेपालको सार्वजनिक ऋण जम्मा 41.1% मात्र रहेको तर श्रीलङ्काको ऋण 100% रहेको जनाउँदै विश्व ब्याङ्कले पछिल्लो समय अर्थतन्त्र सकारात्मक दिशामा उन्मुख रहेको समेत दावी गरेको छ। विश्व ब्याङ्ककी वरिष्ठ अर्थशास्त्री एलिस जे बक्सले पटक पटक नेपालको अवस्था श्रीलङ्का जस्तो नहुने दोहोऱ्याएकी थिइन्। पछिल्लो समय सरकारले लिएको नीतिगत निर्णयले बिस्तारै सुध्रिँदै गएको बताउँदै अर्थशास्त्री बक्सले रसिया र युक्रेन युद्धको असर नेपालमा परेको र आयातमा भएको वृद्धिका कारण भुक्तानी सन्तुलनमा दबाव परेको भए पनि भुक्तानी सन्तुलनमा आएको तनाव र आयात बीचको दूरी कम हुँदै गएको साथै विदेशी मुद्रा सञ्चितको दबाव पनि केही कम हुँदै गएको हुँदा देशको अर्थतन्त्र ठिक गतिमा हिँडेको बताइन्। त्यस्तै विश्व ब्याङ्कले सरकारले विभिन्न वस्तुहरूको आयातमा लगाउँदै आएको प्रतिबन्ध खुलाउनु पर्ने विश्व ब्याङ्कले सुझाव दिएको छ। सोमबार नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले सरकारलाई यो सुझाव दिएको छ। यता विश्व ब्याङ्कले सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 5.8% रहने आकलन गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट अक्टोबर 2022 प्रतिवेदन सोमबार सार्वजनिक गर्दै विश्व ब्याङ्कले यस वर्ष स्थिर बजार मूल्यका आधारमा कुल ग्राहस्थ उत्पादन जीडीपीमा 5.8%ले बढ्ने आकलन गरेको छ। सन् 2023मा 5.1 र सन् 2024मा 4.9%ले जीडीपी वृद्धि हुने विश्व ब्याङ्कको प्रक्षेपण रहेको छ। यसअघि अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले अघिल्लो साता World Economic Outlook Counting the Cost of Living Crisis प्रतिवेदन सार्वजनिक गर्दै सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 4.2% रहने अनुमान सार्वजनिक गरेको थियो। सरकारले भने आर्थिक वर्ष 2079-80 का लागि 8%को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ। तिहारपछिको पहिलो कारोबार दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। तिहार र छठमा एक साता बन्द भएको शेयर बजार सोमबारदेखि खुलेको हो। सोमबार बजार परिसूचक नेप्से 16.39 अङ्क अर्थात् 0.88%ले वृद्धि भएर 1874.87 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीलाई मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.93 अङ्कले वृद्धि भएर 370.86 अङ्कमा बन्द भएको छ। नेपाली पब्जी टिम डिआरएसले ग्लोबल ई स्पोर्ट फेडरेसनको आयोजनामा हुन लागेको विश्व च्याम्पियनसिप ग्लोबल ई स्पोर्ट्स गेमका लागि छनौट भएको छ। आइतबार भएको एसियाली छनौट पार गरी डिआरएसले सेप्टेम्बरमा टर्कीको इस्तानबुलमा हुने प्रतियोगिताका लागि आधिकारिक मान्यता पाएको छ। आफ्नै बुट क्याम्पमा बसेर भएको प्रतिस्पर्धामा नेपाल शीर्ष 4 भित्र रहेर विश्वस्तरीय प्रतिस्पर्धाका लागि छानिएको हो। समूहमा 8 देशका टिमबीच प्रतिस्पर्धा भएको थियो। मंगोलिया, चाइनिज ताइपे, भियतनाम र नेपाल छनौट हुँदा ब्रुनाई, पाकिस्तान, मालदिप्स र श्रीलङ्का पराजित भएको छ। घरेलु टोली अस्ट्रेलियाले टी20 विश्वकपमा दोस्रो जित निकालेको छ। सुपर 12 अन्तर्गत समूह 1 को खेलमा अस्ट्रेलियाले सोमबार आयरल्यान्डलाई 42 रनले पराजित गरेको हो। जितपछि 4 खेलबाट 5 अङ्क जोडेको अस्ट्रेलिया दोस्रो स्थानमा उक्लेको छ र सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। समान 5 अङ्क नै रहेको न्युजिल्यान्ड राम्रो रन रेटसहित शीर्ष स्थानमा रहेको छ। ब्रिस्बेनमा अस्ट्रेलियाले दिएको 180 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले 18.1 ओभरमा सबै विकेट गुमाएर 137 रनमा समेटिएको थियो। कप्तान विपिन खत्रीले उत्कृष्ट बलिङसहित 4 विकेट लिँदा प्रधानमन्त्री कप राष्ट्रिय एकदिवसीय क्रिकेटमा गण्डकी प्रदेशले सुदूरपश्चिममाथि 69 रनको जित दर्ता गराएको छ। गण्डकीले दिएको 209 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 32.4 ओभरमा 136 रनमै अल आउट भयो। दोस्रो इनिङको सुरुमा खुट्टामा बल लागेर मैदान बाहिरिएका उनी उपचारपछि मैदान फर्किएर उत्कृष्ट बलिङ गरेका हुन्। विपिनले 10 ओभरमा 43 रन खर्चेर 4 विकेट लिएका थिए। सुभाष भण्डारी र अभिषेक बस्नेतले 2-2 तथा अमृत गुरुङ र कमल परियारले 1-1 विकेट लिए। सुदूरपश्चिमका लागि मिलन बोहराले सर्वाधिक 51 रन बनाए। उनले 64 बलमा 3 चौका र 1 छक्का प्रहार गरेका थिए।
यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 208 रन बनाएको थियो। गण्डकीका लागि ओपनर अर्जुन कुमारले सर्वाधिक 36 रन बनाए। उनले 105 बलमा 10 चौका प्रहार गरेका थिए। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको गुजरातमा आइतबार साँझ दुर्घटना भएको पुल सम्बन्धित निकायको अनुमति बिना नै पुनः सञ्चालनमा ल्याइएको भन्दै अदालतमा मुद्दा परेको छ। नागरिक समाजका अगुवाले अधिकारीको अनुमति बिना पुल पुनः खोलिएको दावी गरेका छन्। टाइम्स अफ इन्डियाका अनुसार यो घटनालाई लिएर यस घटना पश्चात भारतीय दण्ड संहिता अन्तर्गत आपराधिक मुद्दा दर्ता गरिएको छ। पुलको मर्मत सम्भार गर्ने र व्यवस्थापनमा संलग्न निकाय विरुद्ध मुद्दा दायर गरिएको छ। नगरपालिकाका प्रमुख अधिकृत सन्दीप सिंहलाई उद्धृत गर्दै जनाइए अनुसार उक्त पुललाई एकै पटकमा 400 भन्दा बढी मानिसलाई पुलमा जाने अनुमति किन दिइयो उनले भनेका छन्। उक्त पुल सञ्चालनमा ल्याइएको पनि उनको भनाइ छ। हाल घटनाबारे छानबिन समिति गठन गरिएको छ। घटनाको थप विवरण उक्त समितिले बुझाउनेछ। मोरबीमा पुल भत्किँदा बालबालिका सहित अहिलेसम्म करिब 150 जनाको मृत्यु भइसकेको छ। 200 भन्दा बढी घाइते भएका छन्। मृतकको संख्या बढ्ने अनुमान छ। 44 अर्बमा ट्विटर खरिद गरेका एलन मस्कले अब यस प्लेटफर्म मार्फत पैसा कमाउन नयाँ योजनाबारे सोचिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्विटर प्रयोगकर्ताबाट मासिक 20 अमेरिकी डलर शुल्क लिने उनको तयारी छ। ट्विटरको स्वामित्व आफ्नो हातमा आए लगत्तै मस्कले यो योजनामा काम गर्न निर्देशन दिइसकेका छन्। द भर्जमा प्रकाशित समाचार अनुसार ट्विटरका भेरिफाइड युजरहरूबाट यस्तो शुल्क लिने प्रस्ताव उनले अगाडि सारेका छन्। उनले आफ्ना इन्जिनियरहरूलाई यो प्रस्तावलाई कार्यान्वयनमा लैजान 8 नोभेम्बरसम्मको डेडलाइन दिएको समेत समाचारमा जनाइएको छ। यदि डेडलाइनभित्र काम गर्न नसके उनीहरूलाई बर्खास्त गर्ने चेतावनी समेत मस्कले दिएका छन्। समाचार अनुसार भेरिफिकेसनका लागि प्रस्तावित शुल्क भने तलमाथि हुन सक्नेछ। द भर्जमा समाचार प्रकाशित भए लगत्तै मस्कले ट्विट गरेर भनेका छन्, भेरिफिकेसनका सम्पूर्ण प्रक्रियामा उथल पुथलको तयारी भइरहेको छ। ट्विटरसँग झण्डै 4 लाख भेरिफाइड प्रयोगकर्ता छन्। उनीहरूबाट मासिक $20 उठाउन सकेको खण्डमा ट्विटरको आम्दानीमा उल्लेख्य बढोत्तरी हुन सक्नेछ। तर यो योजना मस्कका लागि आत्मघाती पनि हुन सक्छ। कैयौँले भेरिफिकेसनको मार्क गुमाउन तयार रहेको तर शुल्क नतिर्ने बताएका छन्। ट्विटरले निश्चित प्रक्रिया र कागजात पूरा गरेपछि प्रयोगकर्तालाई भेरिफिकेसन प्रदान गर्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बिहान उठ्न साथ हामीलाई खाजामा के खाने भन्ने पिरलो हुन्छ। चना खानु स्वास्थ्यका लागि धेरै हिसाबले फाइदाजनक मानिन्छ। चनामा प्रोटिन र फाइबर प्रचुर मात्रामा पाइन्छ, जुन तपाईँको स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। तर के तपाईँलाई थाहा छ भुटेको चना खाँदा स्वास्थ्यका लागि अन्य धेरै फाइदा हुन सक्छ? आहारविदका अनुसार भुटेको चनाले पेटको समस्या कम गर्ने र रगतमा चिनीको मात्रा नियन्त्रण गर्न फाइदाजनक हुन्छ। अर्कोतर्फ यदि तपाईँ तौल घटाउने प्रयास गर्दै हुनुहुन्छ भने यसको नियमित सेवनले तपाईँलाई फाइदा दिन सक्छ। अझ स्वस्थकर हुने आयुर्वेद विज्ञहरू बताउँछन्। जसको शरीरमा आइरनको कमी हुन्छ यस्ता व्यक्तिले राम्रोसँग भुटेको चना खाँदा फाइदा हुन्छ। पोषण तत्त्वले भरिपूर्ण चनाले शरीरलाई अन्य धेरै समस्याबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्छ। शरीरको शक्ति बढाउनका लागि पर्याप्त मात्रामा प्रोटिन पाइन्छ, त्यसैले यसको सेवनले मांसपेशी निर्माणलाई फाइदाजनक हुन्छ। भुटेको चना खानाले तपाईँलाई शारीरिक क्षमताको विकासमा अद्भुत फाइदाहरू दिन सक्छ। सक्खरसँग भुटेको चना शरीरमा रगतको कमी पनि हट्छ। साथै प्रोटिनको राम्रो स्रोत भएकाले यसलाई फिटनेसका लागि पनि फाइदाजनक मानिन्छ। यसले तपाईँलाई लामो समयसम्म पेट भरिएको महसुस गराउनुका साथै यसमा पाइने फाइबरको मात्राले फाइदा गर्छ। चनाले कब्जियत र पेट फुल्ने जस्ता समस्याबाट छुटकारा पाउन सकिन्छ। भुटेको चना पाचन शक्ति बढाउन र शरीरलाई आवश्यक पोषक तत्त्व प्रदान गर्न लाभदायक हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टीका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।